ठिक छ। अब हामी नगरिकन विषयवस्तुमा अगाडि बढ्नेछौँ है त। ल, त्यसो हो भने अलिकति हामी विविधता व्यवस्थापनको बारेमा हेरौँ है। ठिक छ। अब अहिले अरू कुरा नगर्नु होला, जति कुरा गर्छौँ हामी अब विषयवस्तुमा केन्द्रित भएर कुरा गर्नेछौँ। त्यसो हो भने अहिले हामी अब छलफल गर्ने विषयवस्तु रहेको छ विविधता व्यवस्थापन। ठिक छ। विविधता व्यवस्थापन, विविधता व्यवस्थापन हामीले यसलाई अङ्ग्रेजीमा के भन्छौँ? डाइभर्सिटी म्यानेजमेन्ट भनेर भन्छौँ। अहिले कृपया कुनै पनि कुरा नसोध्नु होला है, विषयवस्तुभन्दा बाहिरका कुराहरू सोध्नुभयो भने क्लास डिस्टर्ब हुन्छ है। बाहिरी कुरा एकदमै बिल्कुल नसोध्नु होला, जति छौँ हामी विषयवस्तुमै कुरा गर्छौँ। ल, अब चुपचाप बस्ने है। के भने सरले भन्नु। अब यहाँ हेर्नुहोस्, विविधता व्यवस्थापन डाइभर्सिटी म्यानेजमेन्ट भनेर भन्छौँ। अब यहाँनिर चाहिँ विविधता व्यवस्थापन विविध पक्षलाई जनाउँछौँ। ठिक छ, विविध पक्ष। त्यसो हो भने विविधता व्यवस्थापन विविध पक्षलाई नै हामी यहाँनिर चाहिँ जोडेर हेर्ने हो। त्यसो हो भने विविधता व्यवस्थापन भनेको विविध पक्षको व्यवस्थापन, विविध पक्षको व्यवस्थापन। अब यो विविध पक्ष भन्ने बित्तिकै हामी केलाई बुझ्न सक्छौँ त? फरक पाटो। ठिक छ, फरकपनको उचित व्यवस्थापन। फरकपन भनेको भइरहेका नर्मल्ली सामान्यतया जे चल्छ त्योभन्दा अलिकति फरक पाटोको व्यवस्थित गर्ने पाटोलाई हामी के भन्छौँ? विविधता व्यवस्थापन भनेर भन्छौँ। त्यसो भने विविधता व्यवस्थापन व्यवस्थापनको एउटा प्रक्रिया हो, व्यवस्थापनको कक्षा कोठा व्यवस्थापनको के हो त? एउटा प्रक्रियाको रूपमा हामी लिन्छौँ कक्षा कोठा। अब यो बृहत अवधारणा हो है, बृहत अवधारणा भन्नाले कक्षा कोठा व्यवस्थापन भित्र एउटा मुख्य पाटोको रूपमा लिन्छौँ। यसमा विशेष गरी के के पर्छन् भन्दाखेरि भाषिक, सामाजिक, सांस्कृतिक, आर्थिक, ठिक छ, धेरै पक्ष पर्छ। आर्थिक, अब हेर्ने हो भने जातिगत, सिकाइ क्षमता स्तर देखिन्छ, यता हेर्छु म, सिकाइ क्षमता स्तर, सिकाइ क्षमता स्तर आदि भनेको यो अपाङ्गता व्यवस्थापनसँग जोडिन्छ। लगायतका पाटाहरूलाई हामीले व्यवस्थित गर्नुपर्ने हुन्छ र यी र यस्ता पक्षलाई व्यवस्थित गर्दै अगाडि बढ्ने प्रक्रियालाई हामी के भन्छौँ? विविधता व्यवस्थापन भनेर चिन्न सक्छौँ। अब कक्षा कोठामा पढ्न अथवा अध्ययन गर्न आउने विद्यार्थीहरू पनि एउटै प्रकृतिका हुँदैनन्। ठिक छ, कक्षा कोठामा पढ्न आउने विद्यार्थीहरू फरक फरक पृष्ठभूमिका, फरक फरक भाषा, फरक फरक धर्म, संस्कृति, मूल्य, मान्यता, संस्कार, रीतिरिवाज भएका बालबालिकाहरू विद्यालयमा प्रतिनिधि स्वरूप पढ्न आउने हुन्छन्। त्यसो हो भने जसरी हाम्रो एउटा समाज चाहिँ के त डाइभर्सिटी अथवा हाम्रो एउटा समाज जसरी विविधतायुक्त छ, विद्यालय पनि के हो त? विद्यालय समाजको एक उपपद्धतिको रूपमा भन्छौँ। School as a miniature society John डिवेले भनिसकेका छन्। त्यसो हो भने जसरी एउटा समाज पनि विविधतायुक्त हुन्छ, त्यसै गरी विद्यालय पनि के हो त? एउटा विविधतायुक्त हुन्छ। त्यसलाई राम्रोसँग चाहिँ व्यवस्थित गर्दै अगाडि लैजानुपर्छ, नभए शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित तरिकाले अगाडि बढ्न सक्दैन भन्ने कुरा यहाँनिर चाहिँ जोडिएर आउँछ। ठिक छ, मैले बोलेको लेखेको कतिको स्पष्ट सुनिएको छ? एक दुईजना साथीहरू बुझिएन सर भन्दै हुनुहुन्छ, जहाँसम्म स्पष्ट नै छ जस्तो लाग्छ है मैले लेखेको कुरा। के चाहिँ त्यस्तो नबुझिने हो साथीहरू? त्यस्तो छैन है, त्यस्तो छैन। अब यहाँनिर हेर्नु होला, विविधता व्यवस्थापनलाई हामी यहाँनिर जोडेर हेर्दै जाँदाखेरि चाहिँ फरक पनि छ। अब यो भाषिक विविधता व्यवस्थापन, सामाजिक सांस्कृतिक विविधता व्यवस्थापन, यी पक्षहरूको व्यवस्थापन भनेको विविधता व्यवस्थापन कक्षा कोठामा गर्ने कसले? विविध क्षमता र विविध व्यवस्थापन भनेको त्यही फरक क्षमतापन भएकै कारणले गर्ने व्यवस्था हो है। ठिक छ, त्यसो हो भने विविधता व्यवस्थापन कक्षा कोठामा विविधता व्यवस्थापनको जिम्मेवारी कसको, जिम्मेवारी कसको भन्ने हो भने विषय शिक्षक अथवा हामी यसलाई भन्ने हो भने शिक्षक भनेर भन्न सक्छौँ। ठिक छ, कक्षा कोठामा विविधता व्यवस्थापन गर्ने जिम्मेवारी कसको भन्दाखेरि शिक्षकको अथवा विषय शिक्षक। यसमा शिक्षक भन्नु र विषय शिक्षक भन्नुमा त्यति धेरै भिन्नता छैन। अब हामीलाई शिक्षक प्र भन्छ भने शिक्षक भन्नु पर्यो, विषय शिक्षक अनि त्यसै गरी प्रधानाध्यापक शिक्षक त्यस्तो के भन्छ भने हामी विषय शिक्षक, सब्जेक्ट टिचर, जसले जुन विषय पढाउँछ त्यही शिक्षकले चाहिँ विविधता व्यवस्थापन चाहिँ गर्दै अगाडि बढ्ने भन्ने कुरालाई हामी यहाँनिर चाहिँ जोडेर हेर्न सक्छौँ। त्यसो हो भने विविधता व्यवस्थापन हामीले अघि नै भनिसक्यौँ, एउटा फरक अवधारणा, एउटा बृहत स्वरूपको अवधारणा हो भनेर हामीले भनिसकेका छौँ। त्यसो हो भने यसैसँग अलिकति जोडिन्छ। सर एक चार ठाउँको लेख्नु के भन्दै हुनुहुन्छ शान्तिजी? मैले प्रश्न यो लेखेको छु है। अब यहाँनिर मलाई बुझ्नु होला, विविधता व्यवस्थापनसँगै जोडिएर आउँछ तपाईँहरूको शिक्षा ऐनको कुरा। शिक्षा ऐनमा हाम्रो के भन्छ त, दुईटा कुरा छ, एउटा विशेष शिक्षा, अर्को के छ त हाम्रो समावेशी शिक्षा। त्यसो हो भने रेकर्ड भएको छ, रेकर्ड छ साथीहरू, चिन्ता नगर्नु है। अब शिक्षा ऐन 2028 अनुसार, किनभने विविधतासँगै जोडिएर आउने कुरालाई म थोरै पोइन्ट आउट गर्दैछु। शिक्षा ऐन 2028 अनुसार यहीसँग जोडिन्छ है, हामी एउटै विषयवस्तुमा छलफल गर्दाखेरि धेरै पाटासँग जोडिन्छौँ। शान्तिजी अक्षर ठुलै लेखाएको छु है मैले, त्यति सानो हो र लौ न प्रभु। हामीसँग जति पनि फेसबुकमा त्यसै गरी जुममा जोडिनु भएको छ सबै साथीहरू मैले फेरि पनि स्वागत गरेँ। हामी इमाला एकाडेमीको शिक्षक सेवा आयोगको तयारी कक्षामा जोडिएका छौँ। के छ, लेखेको अक्षरको साइज बढाउनु पर्ने हो के छ भन्नुहोस् त? त्यस्तो छैन होला है, नर्मल्ली जस्तो लेख्छु त्यस्तै अक्षर नै लेखेको छु मैले, त्यस्तो खालको छ जस्तो मलाई लाग्दैन। त्यसो हो भने हामीलाई शिक्षा ऐन 2028 अनुसार दुईटा कुरा आउँछ, एउटा समावेशी शिक्षा, एउटा विशेष शिक्षा है। यसले पनि जोड दिन्छ, समावेशी शिक्षा अर्को विशेष शिक्षा है, समावेशी शिक्षा इन्क्लुसिभ एजुकेसन। अब यहाँ स्क्रिनको साइज बढाउनु, अरे प्रभु यो स्क्रिनको साइज मैले बढाउन मिल्दैन कि प्रभु, स्क्रिनको साइज मैले बढाउन मिल्दैन, के गर्ने होला त नि? यो तपाईँहरूले नै मिलाउनु होला कति बढाउने घटाउने, ठिक छ, आफै मिलाउनु होला, अब मैले के भन्ने। त्यसो हो भने अब समावेशी शिक्षा भन्नाले डट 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 शारीरिक वा अन्य अपाङ्गता देखिन्छ होला, डट डट शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई पहिले लेखिसक्नुहोस्, म यसको बारेमा बताइहाल्छु है। बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षालाई जनाउँदछ भन्छ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि समावेशी शिक्षा भन्ने अब यो विविधता व्यवस्थापनसँग विशेष शिक्षा भन्ने कुरा ठ्याक्कै जोडिएर आउँछ है, मात्र कन्फ्युज नहोस् भनेर ट्याली गरिदिन मात्र खोजेको मैले। अब यहाँनिर हेर्नुहोस्, यो डट डट भन्छ, यो डट डट भन्दा अगाडि आउने दृष्टिविहीन, न्यून दृष्टिविहीन लगायतको यो अटिजम जे जे भन्छ नि त्यसलाई हेर्नु पर्दैन, त्यसलाई हेर्नु पर्दैन है। मात्र के त शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा, यहाँ हेर्नुहोस् है, नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिने शिक्षा। यो नियमित भनेको के भन्नुहुन्छ भने यो नियमित शैक्षिक पद्धति भनेको तपाईँ हाम्रो विद्यालयमा जुन छ नि, जान्ने नजान्ने, अपाङ्ग सपाङ्ग अथवा जुनसुकै क्षमता भएका बालबालिका पनि एकै ठाउँमा बसेर पढ्न पाउनेलाई हामीले के भन्यौँ त समावेशी शिक्षा भनेर भन्यौँ। अर्को सामाजिक, तिनवटा सामाजिक तिनवटा कुरा जोडिन्छ है, सामाजिक, आर्थिक, भौगोलिक कारणले, सामाजिक, आर्थिक, भौगोलिक तिनवटा छन्। भौगोलिक कारणले पछाडि परेका होइनन्, परेका हुन् त होइनन् नि, पछाडि पारिएका। ध्यान दिने, यस्तै यस्तै शब्दले त झुक्काउँछ नि। पछाडि पारिएका बालबालिका कि व्यक्तिलाई विभेदरहित वातावरणमा दिने शिक्षा, विभेदरहित वातावरणमा दिइने शिक्षा। कसलाई? बालबालिकालाई होइन, व्यक्तिलाई। त्यसो हो भने विभेदरहित वातावरणमा दिइने शिक्षा के हो त? समावेशी शिक्षा। विभेद गर्नु भएन। के कारणले? मात्र तिनवटा, सिकाइ क्षमतासँग जोडिएन है, शारीरिक क्षमताको हिसाबले भन्ने कुरा पनि जोडेन, मात्र तिनवटा, सामाजिक, आर्थिक र भौगोलिक, तिनवटा कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा। त्यसो हो भने अब बुझ्नु होला, समावेशी शिक्षा भनेको शिक्षा ऐन 2028 ले के भन्छ? दुईवटा परिभाषा दिएको छ। त्यो भनेको नियमित शैक्षिक पद्धतिको अधीनमा रहिदिने। मैले भनिसकेँ, नियमित शैक्षिक पद्धतिको अधीन भन्नुको मतलब तपाईँ हामी विद्यालय तहमा कक्षा कोठामा पढ्दाखेरि जति पनि विद्यार्थीहरूसँग हामी सँगै बसेर पढ्थ्यौँ नि, हो त्यो नै के हो त वास्तवमा समावेशी शिक्षाको एउटा अवधारणा हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो हो भने समावेशीको त कुरा त्यसो भयो, अनि विशेष शिक्षाको चाहिँ के छ त नि? अब विशेष शिक्षालाई हामी यहाँनिर जोडेर हेर्नुपर्ने हुन्छ। जस्तो समावेशी शिक्षा हो त्यस्तै अवधारणा केसँग जोडिन्छ? विशेष शिक्षासँग पनि जोडिएर आउँछ। उस्तै छ, मात्र केही कुरा मात्रै फरक छ है। त्यसो हो भने अब विशेष शिक्षा, विशेष शिक्षा ल त्यसो हो भने अब विशेष शिक्षा यो कसको अनुसार? शिक्षा ऐन 2028 अनुसार हेर्छौँ। विशेष शिक्षा, विशेष शिक्षा हो। यो विशेष शिक्षाले चाहिँ केलाई जोड दिन्छ त? विशेष शिक्षाले चाहिँ ल ठिक छ, सूत्र लेखिसक्नु। यो विशेष शिक्षाले केलाई जोड दिन्छ त भन्दाखेरि यसले नै विशेष शिक्षा, यो विशेष शिक्षा नै के हो त भन्दाखेरि विविधता व्यवस्थापनको एउटा पाटो हो। जस्तो हामी अपाङ्ग मैत्री चाहिँ कुरा गर्छौँ, बाल मैत्री कुरा गर्छौँ, सिकाइ मैत्री कुरा गर्छौँ, यो सबैले केलाई जोड दिन्छ त भन्दाखेरि विशेष शिक्षासँगलाई चाहिँ विशेष गरी जोड दिएको हुन्छ। त्यसो हो भने डट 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 अति अशक्त शारीरिक अपाङ्गता भएका, अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई, यो कसलाई त? बालबालिकालाई भएका बालबालिकालाई तिनवटा के भनेको थियो हामीले यसको सूत्र? निमा विप्र छुस भने हो कि होइन? यो धेरै पढिसक्यौँ है हामीले, र सोध्छ पनि। निमा विप्र छुस, त्यो भनेको के हो त? अति अशक्त शारीरिक अपाङ्गता। समावेशी शिक्षामा के जोडिएर आयो? अन्य अपाङ्गता। ध्यान दिने है साथीहरू, समावेशी शिक्षामा के आयो त? अन्य अपाङ्गता। त्यसो हो भने विशेष शिक्षामा के त भन्दाखेरि अति अशक्त शारीरिक अपाङ्गता। अति अशक्त भए पछाडि मात्रै के चाहियो त? विशेष प्रकृतिको शिक्षा चाहियो। त्यसो हो भने हे प्रभु सबैलाई बुझाएकै छु त, म लेखिदिन्छु। अब यहाँ हेर्नुहोस्, अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई यो चाहिँ सम्झिने है, विशेष शिक्षा आउने बित्तिकै यो छवटा चाहिँ सम्झिनु तपाईँले, निमा विप्र छुस भनेर, नत्र झुक्किन्छ कि। बालबालिकालाई निश्चित माध्यम, ठिक छ, निमा भनेको निश्चित माध्यम, विप्र भनेको विशेष प्रकार, विशेष प्रकार, छुस भनेको छुट्टै समूहमा, छुट्टै समूहमा राखेर दिइने शिक्षा, त्यसो हो भने अब हामी बुझ्न सक्छौँ अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई निमा विप्र छुस भन्नुको मतलब निश्चित माध्यम, विशेष प्रकार र छुट्टै समूहमा राखेर दिइने शिक्षालाई के जनाउँछ त? विशेष शिक्षा भनेर जनाउने गर्दछ। ठिक छ, यति चाहिँ बुझ्नु पर्यो। अब तपाईँहरूले समावेशी शिक्षाबाट जोडेर सोध्यो भनेदेखि नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षालाई के भनिन्छ, एउटा हुन सक्यो। अर्को प्रश्न डट डट भने यो डट डट भन्दा अगाडि दृष्टिविहीन, न्यून दृष्टिविहीन, बहिरा, शारीरिक के के छन् नि ती लगायतका कुरा छन्। अब तपाईँले यहाँ अति अशक्तलाई हेर्नु पर्यो एउटा, एउटा अन्यलाई हेर्नु पर्यो। यति दुईटालाई चाहिँ तुलना गरेर हेर्ने बित्तिकै हामी के भन्न खोजेको रहेछ प्रश्नले भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। निमा भनेको निश्चित माध्यम। भोलि इक्जाममा प्रश्न यसरी सोध्छ, विशेष शिक्षाले कुन समेट्दैन? छुट्टै प्रकार, निश्चित समूह, विशेष माध्यम। यो अल्टर गरिदियो भने मिल्दैन। विभेद रहित दिएमा के बुझ्ने भन्नुभएको छ? हे प्रभु, विभेद रहित भन्ने शब्द आउने बित्तिकै सकिहाल्यो नि। विभेद रहित आउने बित्तिकै समावेशी, निश्चित माध्यम, विशेष प्रकार, छुट्टै समूह, गुड। निमा विप्र छुस भनेर सम्झेपछि के हुन्छ? विशेष हुन्छ। किन? नामै के छ त यसको? विशेष छ। भनेको दृष्टिविहीन, दृष्टिविहीनलाई एकै ठाउँमा राख्ने। जस्तै दृष्टिविहीनलाई कुन माध्यमबाट पढाउने भन्दा हाम्रो चाहिँ के त अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 ले पनि के भनेको छ, नेपालको संविधानले अहिलेको चाहिँ हाम्रो वर्तमान संविधानले के भन्छ? दृष्टिविहीनहरूलाई चाहिँ के भनेको छ त? दृष्टिविहीनहरूलाई चाहिँ ब्रेल लिपिका माध्यमबाट पढाउने, निश्चित माध्यम। स्वर वा बोलाइसँग सम्बन्धित अपाङ्गता भएकाका लागि के त के भनेको छ हाम्रो साङ्केतिक भाषाको माध्यम। यी माध्यम त निश्चित भयो नि त, माध्यम निश्चित, उनीहरूको समूह छुट्टै हुन्छ, विशेष प्रकार। किन? अरूलाई भन्दा फरक तरिकाले गर्ने बित्तिकै त्यहाँ के हुन्छ त? विशेष भन्ने कुरा आफैमा जोडिएर आउँछ। त्यसो हो भने अब हामी समावेशी शिक्षा र विशेष शिक्षासँग विशेष शिक्षाले विविधता व्यवस्थापनलाई जोड्ने गर्दछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। ठिक छ। त्यसो हो भने विविधता व्यवस्थापनले विद्यार्थीको क्षमता मात्रै होइन, उसको व्यवहार लगायतका सबै फरकपनलाई जोडेर चाहिँ हेर्ने काम केले गर्छ त? विविधता व्यवस्थापनले गर्ने गर्दछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। ठिक छ, यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसो हो भने अब अलिकति फरक पाटाका कुराहरू म यहाँनिर चाहिँ जोड्ने गर्दछु। अब हामीले यहाँनिर विविधता व्यवस्थापनसँग जोडेर हेर्ने हो भने एउटा अवधारणा छ, त्यो भनेको बहुबौद्धिकता व्यवस्थापन भन्छ। ए ठिक छ, तब हाम्रो सिलेबसले धेरै यसलाई जोडेको त छैन, तथापि पनि सोधियो भनेदेखि सोध्न सक्छ कि भन्ने कुरालाई मात्रै हामी जोडेर हेर्न खोज्दैछौँ। के छ साथीहरू, बुझ्दै हुनुहुन्छ? ल भन्नुहोस् त, थोरै कमेन्ट गर्नुहोस् त, जति पनि हामीसँग चाहिँ फेसबुक पेजमा त्यसै गरी लाइभमा प्रत्यक्ष जोडिनु भएको छ जुममा, विषयवस्तु के कति बुझ्दै हुनुहुन्छ? छ गुरु भन्दै हुनुहुन्छ। ल, यो के को क्लास हो भन्दै हुनुहुन्छ? हामी शिक्षक सेवा आयोगको तयारी कक्षामा जोडिएका छौँ र अहिले हामीले छलफल गर्दै आएको विषयवस्तु भनेको आज विशेष गरी चाहिँ हामी अहिले के को बारेमा हेर्दैछौँ त? विशेष शिक्षालाई, समावेशी शिक्षालाई जोडेर हेर्दै आएको टपिक भनेको हाम्रो विविधता व्यवस्थापन। ठिक छ, पिडिएफ नोट आउँछ है, पिडिएफ नोट आउँछ। अब मैले अघि भर्खर जोड्न खोजेको कुरा के छ त भन्दाखेरि बहुबौद्धिकता अथवा मल्टिपल इन्टेलिजेन्स एमआई भनेर भन्छ। के भन्छ अरे त? बहुबौद्धिकता। सोध्छु प्रभु, सोध्छु, अलिकति होइन धेरै सोध्छु, चिन्ता नगर्नुहोस् है। बहुबौद्धिकता, बहुबौद्धिकता कता कता होइन। ल ए प्रभु, रिजल्ट आउँछ हौ, आउँछ, रिजल्ट आफ्नै टाइममा आउँछ, किन चिन्ता गर्ने? ठिक छ, आउँछ, चिन्ता नगर्ने है, रिजल्ट आफ्नै टाइममा आउँछ, किन चिन्ता गर्नु पर्यो? पर्छ त? पर्दैन। ल त्यसो हो भनेदेखि अब यहाँनिर ध्यान दिनुहोस्, बहुबौद्धिकता भन्ने बित्तिकै कसको नाम आउँछ तपाईँको दिमागमा? आउँछ होला नि कसैको त, कि आउँदैन? नाम आउनुपर्छ है, कसको नाम ल्याउने होला त नि दिमागमा? ल त्यसो हो भने हवार्ड गार्डनर। ओहो ल जोहारको एकछिनपछि है, बहुबौद्धिकता भन्ने बित्तिकै हवार्ड गार्डनर, हवार्ड गार्डनर। गार्डनरले कतिवटा बहुबौद्धिकता हुन्छन् भन्ने, कतिवटा बहुबौद्धिकता हुन्छन् भनेका छन्? कतिवटा त 8वटा बहुबौद्धिकता हुन्छन् भनेर भनेका छन्। अब भोलि सामान्य तरिकाले तपाईँलाई बहुबौद्धिकता अङ्ग्रेजीमा भन्दाखेरि मल्टिपल इन्टेलिजेन्स MI भन्छौँ, मैले भनिरहेको छु। हवार्ड गार्डनरले अथवा गार्डनर जे भनौँ, हवार्ड गार्डनरले कति प्रकारका बहुबौद्धिकता उल्लेख गरेका छन् भन्यो भने हामीले कति प्रकार भन्नु पर्यो त? 8 प्रकार भनेर भन्नु। त्यसो हो भने अर्को प्रश्न हुन सक्छ, हवार्ड गार्डनरका अनुसार कुन बहुबौद्धिकता पर्दैन अथवा कुन बहुबौद्धिकता अन्तर्गत कुन क्षेत्र पर्दछ हो, यस्ता कुरामा चाहिँ हामीले के गर्नु पर्यो त? ध्यान दिनु पर्यो। त्यसो हो भने हामी सरसर्ती 8वटा हेर्छौँ। अब यसको क्रम हुनु पर्दैन है, तलमाथि भए हुन्छ, यसको क्रम हुँदैन, तलमाथि जुन भए पनि हुन्छ। त्यसो हो भने शाब्दिक, भाषिक, शाब्दिक अथवा भाषिक, ठिक छ। दोस्रोमा हेर्ने हो भने गणितीय तार्किक, गणितीय तार्किक, उस्तै उस्तै नाम छ, त्यही भएर मैले सँगसँगै नै जोडेर हेर्ने कोसिस गरेँ। शारीरिक, शारीरिक चाल भन्छ। 4 नम्बरमा सङ्गीत, सङ्गीत। 5 नम्बरमा हेर्दाखेरि अब दृश्यात्मक, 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 अन्तर्मुखी, अन्तर्मुखी, अन्तर वैयक्तिक। 8 नम्बरमा छ प्राकृतिक। 8 नम्बरमा के छ त? प्राकृतिक रहेको छ। अब यहाँनिर ध्यान दिनु पर्यो, यतिलाई कुरा जोडिसकेपछि अर्को एउटा नाम सम्झिने, डोनाल्ड ट्रम्प हो होइन है, फेरि जोहार प्लस 1 बहुबौद्धिकता, बहुबौद्धिकता प्लस 1। यो प्लस 1 भनेको के भन्नुहुन्छ भने हवार्ड गार्डनरले कतिवटा बहुबौद्धिकताको अवधारणा प्रस्तुत गरेका छन् भन्यो भने 8वटा, ठिक छ। जम्मा बहुबौद्धिकता कतिवटा छन्, कति प्रकारका छन् भन्यो भने 9वटा। डोनाल्ड जोहारले थप गरेको कुन भन्यो भने आध्यात्मिक बहुबौद्धिकता, आध्यात्मिक बहुबौद्धिकता। बुझिहाल्नुहुन्छ। अस्ति माध्यमिक तहमा सोधेको प्रश्न भनेको माविको लाइसेन्समा सोधेको प्रश्न यहीँबाट हो है। माविको लाइसेन्स दिने साथीहरूलाई थाहा होला कि याद गर्नु भएको होला विशेष। त्यो भनेको जोहार भन्ने नामसँग जोडिएको थियो। हामीले क्लासमा यो बारेमा छलफल पनि गरेका थियौँ। डोनाल्ड जोहारले थपेको एउटा बहुबौद्धिकता हो। त्यो भनेको कुन हो त? कुन बहुबौद्धिकता भन्दा आध्यात्मिक बहुबौद्धिकता। अब हामीलाई फेरि शिक्षक सेवा आयोगले पनि शिक्षकलाई चाहिँ नगर्ला भन्न सकिँदैन, ठिक छ, सोध्न सक्छ। त्यसो हो भने अब बुझ्नु पर्यो बहुबौद्धिकतासँग जोड्दा हवार्ड गार्डनर, हवार्ड गार्डनरलाई हेर्दाखेरि 8वटा, डोनाल्ड जोहारले अथवा डोनाल्ड जोहार मात्रै थपे पनि भइहाल्यो, उनले थपेको कतिवटा त एउटा हो, त्यो भनेको स्पिरिचुअल अथवा आध्यात्मिक। त्यसो हो भने शाब्दिक वा भाषिकले के भन्छ त? शब्दसँग जोडेर हेर्नुपर्छ भन्ने कुरालाई जोड दिन्छ। त्यसो हो भने शब्दलाई जोड्ने, अब यहाँनिर ठ्याक्कै बुझ्नुपर्ने कुरा शब्दको प्रयोग गर्ने अनि बोल्ने क्षमतालाई यसले जोड दिन्छ। भन्नुको मतलब यस्तो पेसामा को को हुन सक्छन् त भन्दाखेरि पत्रकार, वकिल, शिक्षक, ठिक छ, पत्रकार, वकिल अनि शिक्षक जस्ता मान्छेहरू चाहिँ अथवा त्यस्तो पेसामा आबद्ध हुने व्यक्तिहरू चाहिँ कुन बहुबौद्धिकताले भरिएका हुन्छन् त?
ए प्रभु, जोनाल्ड डोनाल्डले केही फरक पर्दैन हो प्रभु। ठिक छ, जोहार भन्ने चिज सम्झिनुहोस् न, अङ्ग्रेजी नामलाई नेपालीमा जाँदा त्यत्रो भयङ्कर फरक पर्दैन प्रभु। ठिक छ, सम्झिनलाई सजिलो भयो नि त डोनाल्ड भनेपछि। कतिवटा छन् बहुबौद्धिकता भन्यो भने 9वटा, अनि गार्डनरका अनुसार कति भन्यो भने 8वटा। प्रश्न अनुसार भर पर्ने कुरा भयो। अब यहाँनिर हेर्नुहोस् कुन कुन फिल्डमा कुन कुन व्यक्तिहरू हुन सक्छन् त भन्ने कुरा हामी यहाँनिर जोडेर हेर्दैछौँ। शाब्दिक र भाषिक हेर्ने भने पत्रकार, वकिल, शिक्षक जसले शब्दलाई भाषासँग जोड्ने कुरा हुन सक्यो। अब गणितीय भन्नु अथवा गणितज्ञ भन्नु, अब गणित भन्ने बित्तिकै चाहिँ अलिकति बढी शब्द भन्दा बाहेकका कुरा जस्तो अङ्कसँग जोडेर हेर्ने कुरा, यस्ता व्यक्तिहरू चाहिँ भोलि गएर चाहिँ इन्जिनियर, म्याथमेटिसियन, हामी गणितज्ञ भन्छौँ नि, अनि लेखापालहरू बन्ने कुरा, एकाउन्टेन्टहरू बन्ने कुरा जस्ता खालका चाहिँ क्षेत्र कोसँग जोडिन्छ त गणितीयसँग जोडिन्छ। त्यो भनेको अलिकति बढी चाहिँ तार्किक क्षमतालाई जोड दिने, तार्किक छ नि त, तार्किक भनेको तर्क दिन सक्ने, यो यो कारणले हो, यो यो कारणले होइन भन्न सक्ने कुराले यहाँनिर जोडिन्छ। अर्को छ शारीरिक चाल, यो भनेको अलिकति बढी शरीरलाई मुभमेन्ट गर्न सक्ने, शारीरिक चाहिँ कुराहरू देखाउने, जस्तै अभिनय गर्ने कुरा, नृत्य गर्ने कुरा, अब खेलाडीहरू बन्ने कुरा, जस्तो दौडिने कुरा, उफ्रिने कुराहरूमा त शरीरले साथ दिनु पर्यो नि हो, त्यस्तो फिल्डमा चाहिँ उनीहरू रहन सक्छन्। त्यसो हो भने अलिकति सङ्गीतसँग छ, यो भनेको गायक बन्ने कुरा, सङ्गीतकार बन्ने कुरा, हुन्छ, अलिकति गीतसँग जोडिने कुरा, जस्तो कि म्युजिसियन, हामी सिङ्गर, कम्पोजर भन्छौँ नि, हो त्यस्ता क्षेत्रमा चाहिँ जोडिन्छन्। दृश्यात्मक भनेको छ, अलिकति बढी दृश्यसँग जोडिने कुरा के, यो भनेको चाहिँ वास्तुशास्त्र हुन सक्ला, वास्तुशास्त्रविद, नक्साविदहरू हुन सक्छन्, हामी नक्साविद भन्छौँ नि, इन्जिनियरहरू हुन सक्छन्। फेरि यहाँ दोहोरियो सर भन्नु होला है, दोहोरिन्छ है, इन्जिनियर हुन सक्छ। अब अहिले हामी अन्तर्मुखी र अन्तर्वैयक्तिकलाई छोडिदिउँ, अन्तिममा भन्छु म। प्राकृतिकलाई हेर्ने हो भने अलिकति बढी प्रकृतिसँग जोडिने कुराहरू हुनसक्छ। यस्ता व्यक्तिहरू प्राकृतिक वनस्पति विज्ञ भनौँ, वनस्पति विज्ञ हुन्छ नि, अलिकति एकान्तमा बस्ने, एक्लै एक्लै कुराहरू चाहिँ गर्ने कुराहरू हुन सक्यो होइन। अब यिनीहरू चाहिँ अलिकति चाहिँ खगोलविदहरू हुन सके, खगोलविद एस्ट्रोलोजिस्टहरू भन्छ नि हामी, त्यस्तो जस्तो एस्ट्रोनोमरहरू भन्छौँ नि, अथवा चाहिँ हामी जियोलोजिस्ट, बायोलोजिस्ट, त्यो भनेको अलिकति बढी चाहिँ प्रकृतिसँग जाने, प्रकृतिसँग घुलमिल हुने खालको चाहिँ स्वभाव देखाउनेलाई हामीले चाहिँ प्राकृतिक भनेर भन्छौँ। अब यहाँनिर हामी दुईटा कुरालाई जोडेर हेर्छौँ। त्यो भनेको अन्तर्मुखी, अन्तर्मुखी भन्ने बित्तिकै आफूभित्र, यसलाई हामी इन्ट्रापर्सनल पनि भन्न सक्छौँ। इन्ट्रापर्सनल, अन्तर्वैयक्तिक, इन्टरपर्सनल, यो अलिकति इम्पोर्टेन्ट छ है। अब यहाँनिर हेर्नुहोस्, अन्तर्मुखी, अन्तर्वैयक्तिक। अन्तर्मुखी भनेको आफूभित्रै कोहीसँग पनि धेरै नबोल्ने, धेरै घुलमिल नहुने, एकान्त प्रेमी जस्तो आफैभित्र मनमा कुराहरू खेलाउने, एउटै स्वभाव हुने, एक्लै बस्ने हुन्छ नि त, अरूसँग त्यति धेरै नघुलिहाल्ने, अलिकति बढी कल्पना शक्तिहरूमा चाहिँ रमाउने खालका कुराहरू चाहिँ हुन सक्यो, यस्तो हुन्छ। यो भनेको अन्तर्मुखी। अब यो राम्रो कि नराम्रो सर भन्ने कुरामा नजानुहोस्, त्यो कुन व्यवहारलाई हामीले जोडेर हेर्ने भन्ने कुरालाई चाहिँ जोडेर हेर्छौँ। त्यसो हो भने अन्तर्मुखी व्यक्ति छन् भनेदेखि यिनीहरू के हुन सक्छन् त भन्दाखेरि भोलि गएर चाहिँ अलिकति बढी अनुसन्धान गर्ने कुराहरू हुन सके, अनुसन्धानमुखी, अनुसन्धानकर्ता हुन सक्छन्। त्यसै गरी साहित्यकार पनि हुन सके, आफैले सबै कुरा खोज्ने गर्ने भन्ने कुरा भयो, त्यो खालको हुन्छ। अब यसको ठिक विपरीत नै भन्न सक्छौँ हामी अन्तर्वैयक्तिक। यो भनेको चाहिँ हामीले के भन्यौँ त अघि इन्टरपर्सनल भनेर भन्यौँ। अब इन्टरपर्सनल भन्ने बित्तिकै अरूसँग ठ्याक्कै घुलमिल हुने कि, जस्तो मान्छे काठमाडौँबाट गाडी चढेको छ, बनेपासम्म पुगिसकेको छैन, उसले त गाडीको सिटमा बस्ने मान्छे सबैसँग परिचय गरिसक्छ क्या, घर कहाँ हो, मावला कहाँ हो, के गर्ने, कसो गर्ने, सबै उसले डिटेल। त्यो भनेको मतलब सबैसँग त्यो कला हुँदैन। त्यो भनेको कोसँग हुन सक्छ त भन्दा जस्तै नेता हुन सक्यो, नेतृत्व लिने व्यक्ति हुन सक्यो होइन, नेतासँग हुन सक्यो, शिक्षकसँग हुन सक्यो, कलाकारसँग हुन सक्यो। हो, यस्ता फिल्डका व्यक्तिहरूसँग चाहिँ अलिकति बढी अन्तर्वैयक्तिक क्षमता हुन्छ। त्यो भनेको अरूसँग घुलमिल हुने कुरा, आफ्ना कुरा अरूलाई सहजै बताउन सक्ने कुरा, सहज रूपमा बुझाउन सक्ने कुरालाई चाहिँ हामीले केसँग जोडेर हेर्न सक्छौँ त? यहाँनिर हेर्दाखेरि चाहिँ बहुबौद्धिकता अन्तर्गतमा अन्तर्वैयक्तिक बहुबौद्धिकतालाई जोडेर हेर्न सक्छौँ। यसरी हामीले समग्रमा हेर्दाखेरि बहुबौद्धिकतालाई 8 प्रकारमा जोडेर हामी हेर्न सक्छौँ समग्र स्वरूपमा। ठिक छ। अब भोलि प्रश्न सोधियो भनेदेखि तपाईँलाई नेता, शिक्षक, कलाकार जस्ता गुणहरू बोकेको बालबालिकासँग कुन प्रकारको बहुबौद्धिकता हुन सक्ने सम्भावना अधिक हुन्छ भनिदियो भने अब सजिलोसँग हामीले बुझ्नु पर्यो त्यो भनेको अन्तर्वैयक्तिक हो। अङ्ग्रेजीमा सोध्यो भने इन्टरपर्सनल भनेर बुझ्नु पर्यो। ठिक छ। ल, यति कुरा चाहिँ हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। सामान्य तरिकाले बुझ्नुहुन्छ कि जस्तो लाग्छ मलाई। के छ साथीहरू, सोधेको छ है, अस्ति मावि लाइसेन्समा सोधिसक्यो, अब आयोगमा पनि फेरि हामीलाई नसोध्ला भन्न सक्दैनौँ है। ठिक छ, बोल्नुहुन्न, अलिअलि त बोल्नुहुन्छ। ठिक छ, त्यति धेरै पनि नबोल्ने साथीहरू हुनुहुन्न। मिलाएको क्वेसन हो सर भन्दैन चाहिँ गुड। फेरि पनि सोध्यो भने मिलाउने है। अब यहाँबाट कस्तो प्रश्न हुनसक्छ? अमनजी, इन्जिनियर दुइटामा हुन्छ, ठिक छ त भने तपाईँलाई यो विकल्प यताका चारवटा दियो भनेदेखि यो छानिदिने, ठिक छ, यताका चारवटा दियो भने यो छानिदिने, 8वटा विकल्प छन् नि त। एमसिक्यूमा त्यस्तो हुँदैन है। तपाईँले जुन पढ्नुभयो नि कण्ठ गरेर मात्रै हुँदैन, अलिकति लोजिक पनि लगाउने। कहिलेकाहीँ एउटामा परेको कुरा अर्कोमा पनि पर्न सक्छ। त्यो भनेको विकल्प कस्तो छ, प्रश्नले कस्तो स्वरूपबाट चाहिँ हामीलाई हेर्न खोजेको छ, त्यही हुन्छ। म उदाहरण दिन्छु नि, जस्तै तपाईँलाई सबैभन्दा मनपर्ने भनेको खसीको मासु, तर विकल्पमा खसीको मासु नै छैन भने कुखुराको मासु पनि टिक लगाउनु पर्यो, बुझ्नुभयो? यदि त्यहाँ कुखुराको मासु छैन भने पनिरमा पनि टिक लगाउनु पर्यो कि, पनिर पनि छैन भने च्याउमा टिक लगाउनु पर्यो। त्यो भनेको त्यो विकल्प के के छन् त्यसमा भर पर्यो। अब यी चारवटा मध्ये यो छ भने यसमा दिने, यो छ विकल्प अनुसारको उत्तर है। यदि बुझ्ने साथीले यहाँभन्दा बढी इक्जाम्पल दिनै पर्दैन मैले, ठिक छ। त्यसो हो भने हामी विविधता व्यवस्थापनलाई जोडेर हेर्दैछौँ। पाठ्यक्रम नै नबुझेर होला म बुझेको छैन भन्नुहुन्छ। पाठ्यक्रम पछि बुझ्नु है, ठिक छ। पाठ्यक्रम चाहिँ पछि बुझ्नु, अहिले चाहिँ यति बुझ्नु कि पढाएको विषयवस्तु मात्रै बुझ्नु। अब नम्बर 9 को भन्दै हुनुहुन्छ, त्यो भनेको चाहिँ आध्यात्मिक बहुबौद्धिकता भन्छ। त्यो जोडेर हेर्दाखेरि चाहिँ अब योग शिक्षक हुन सक्यो, योग प्रशिक्षकहरू हुन सक्यो, कथावाचक हुन सक्यो, धार्मिक आस्थाहरू राख्ने, जस्तो कति सानो सानो उमेरमा कति राम्रो राम्रो प्रवचन दिएको हुन्छ नि धार्मिक आस्थाको बारेमा, दर्शनको बारेमा, नीतिको बारेमा, आचरणको बारेमा। त्यो भनेको उसँग आध्यात्मिक चेत अरूको भन्दा अलिकति बढी छ, छिटो बुझ्न सक्ने भन्ने कुरा हुन सक्छ। जस्तो अस्ति नै पनि नेपालमा चाहिँ पुराणहरू भएको थियो नि त काठमाडौँमा, कति सानो सानो उमेरकाले आएर कस्तो राम्रो प्रखर रूपमा चाहिँ आफ्नो कुराहरू प्रस्तुत गरेका थिए। हो, त्यो भनेको आध्यात्मिक चेतना सबैसँग नहुन सक्छ। त्यो भनेको बहुबौद्धिकता अन्तर्गत कोहीसँग कुन कोहीसँग कुन हो। ठिक छ मणिराजजी, तपाईँले भन्नुभएको हो, त्यही तरिकाको बहुबौद्धिकता चाहिँ हुँदै जानु पर्यो। कोहीसँग सबैसँग हुन्छ होइन, त्यो कोसँग कुन छ हो त्यो पहिचान गर्नु पर्यो। कक्षा कोठामा विद्यार्थीसँग भएको बहुबौद्धिकताको पहिचान गर्ने, त्यसलाई प्रस्फुटन गर्ने, त्यसलाई अगाडि लैजानका लागि सहयोग पुर्याउने काम कसको भन्दाखेरि विशेष गरी कक्षा कोठामा भएपछि शिक्षकको, घर परिवारमा हेर्ने हो भने अभिभावकको। त्यसैले त हामीले यहाँनिर जोडेर हेऱ्यौँ त विविधता व्यवस्थापन, कोही न कोहीसँग केही न केही क्षमता छ, ऊ फरकपनको कारणले अरूभन्दा पृथक छ, तर सिक्न सक्ने क्षमता चाहिँ सबैसँग बराबरी छ भन्ने कुरालाई चाहिँ अलिकति बढी जोडेर हेर्ने गर्दछ। त्यसो हो भने बहुबौद्धिकतालाई हामीले चाहिँ विविधतासँग जोडेर हेऱ्यौँ। विविधता व्यवस्थापन गर्दाखेरि कसरी कसरी गर्ने त भन्ने केही 5-7 वटा कमन पोइन्टहरू मात्रै म यहाँनिर जोड्छु है। भाषिकको छुट्टै, सामाजिक सांस्कृतिक छुट्टै म त गर्दिनँ। साथीहरू सबैलाई सेकेन्ड पेपरको याद आयो होला होइन? साथीको सेकेन्ड पेपरको याद आएको छ कि छैन भन्नुहोस् त साथीहरू। विविधता व्यवस्थापन गर्ने तरिका, विविधता व्यवस्थापन गर्ने तरिका त्यतिखेर त आउँथ्यो सर, अहिले त बिर्स्यौँ सर भन्नुहुन्छ होला होइन?
अलिअलि आउँछ? धेरै साथीहरू प्राविको सेकेन्ड पेपर दिने साथीहरू यहाँनिर जोडिनु भएको छ, आउँछ? हामीले त्यतिखेर एकदमै छोटो छोटोमा टक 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 लेख्न सक्ने भएको हो कि होइन? हो सर भन्ने हुनुहुन्छ, हो मात्रै ल। ए ल, त्यसो भने विविधता व्यवस्थापन गर्दाखेरिलाई कसरी गर्ने त भन्दाखेरि फरकपनको पहिचान गर्ने र सम्मान गर्ने। के कति कारणले ऊ अरूभन्दा फरक छ, उसको फरक हुनुपर्ने अवस्था किन आयो भन्ने कुरालाई पहिचान गर्ने अनि फरकपनलाई के गर्ने, सम्मान गर्ने। शिक्षकले समूह कार्य, जोडी कार्य आदिमा जोड दिने, आदिमा जोड दिने। अधिक शैक्षिक सामग्रीको प्रयोग गर्ने, अधिक शैक्षिक सामग्रीको के गर्ने त, प्रयोग गर्ने। कक्षा कोठालाई विभेदरहित बनाउने, विभेदरहित बनाउने। समावेशी समतामूलक, समावेशी समतामूलक। यो भनेको समावेशी भनेको सबैलाई बराबरी गर्ने, ठिक छ। ए के भन्नुहुन्छ जीवचन्दजी, प्रकारमा 6 देखि फेरि एकपटक भनिदिनु, अब सकिँदैन प्रभु, रेकर्डेड हेर्ने है, ठिक छ। समावेशी भनेको सबैलाई एउटै चाहिँ व्यवहार गर्ने कुरा, समतामूलक भनेको सबैलाई चाहिँ एउटै व्यवहार गर्दै जाँदा पनि त के गर्ने त, विभेद गर्ने। त्यो भनेको सकारात्मक विभेद, आवश्यकतामा आधारित है। समतामूलक भनेको आवश्यकतामा आधारित, आवश्यकतामूलक हुन्छ, यो आवश्यकतामा आधारित हुन्छ। त्यसो भने समावेशी समतामूलक कक्षा कोठा व्यवस्थापनलाई ध्यान दिने, कक्षा कोठा व्यवस्थापनमा ध्यान दिने, सकारात्मक सोचको विकास गर्ने, सकारात्मक सोचको विकास गर्ने, ठिक छ। यति मात्रै होइनन्, यीभन्दा बढी कार्यहरू पनि छन्। सामान्यतया यी र यस्ता गतिविधिहरू चाहिँ विद्यालयमा अथवा कक्षा कोठामा शिक्षकले विद्यार्थीलाई अथवा विद्यार्थीहरूसँग गर्न सकियो भनेदेखि त्यहाँनिर चाहिँ विविधता व्यवस्थापन हुन सक्छ भन्ने कुरालाई हामीले जोडेर हेर्न खोज्यौँ। अब यहाँबाट जोड्ने हो भने साथीहरूको रेकर्डेड क्लास त अब जति पनि क्लास भइरहेको छ हाम्रो आयोगपट्टिको त्यो रेकर्ड भएकै छ। तपाईँहरूको छुट्टै एउटा ग्रुप मेन्सन हुँदैछ, त्यसमै तपाईँहरूको चाहिँ recorded class, PDF note, exam लिङ्कहरू सबै त्यसमा आउँछ है। एक दुई दिन साथीहरू वेट गर्नु र तपाईँहरूको छुट्टै एउटा ग्रुप चाहिँ क्रिएट हुँदैछ, त्यसमा हामी जति पनि छ यो चाहिँ आयोगको भनेर सुरु गरेको ओरिएन्टेसनदेखिका भिडियोहरू सबै हामी राखिदिन्छौँ। तपाईँले जतिखेर जहिले पनि चाहिँ हेर्न सक्नुहुन्छ। आजलाई मैले विषयवस्तु यति नै गरेँ। हामी अब अलिकति यसैसँग सम्बन्धित रहेर केही एमसिक्यूमा जोडिन्छौँ है त। हुन्छ साथीहरू? ल, त्यसो हो भने साथीहरू सबैले रेडी भनेर कमेन्ट गर्नुहोस् त। केही आज हामीले छलफल गरेकै विषयवस्तुसँग जोडिएका केही विषयवस्तुहरू छन् जसमा चाहिँ हामी एमसिक्यूसँग जोडिनेछौँ। ल, सबै साथीहरूले रेडी भनेर चाहिँ कमेन्ट गर्नु होला। हामी अलिकति क्वेसन एन्सर सेसनमा जोडिनेछौँ है। ल, त्यसो हो भनेदेखि अब अघि नै हामीले समावेशी र समता भनेर भनेको छौँ। साथीहरूले एउटा कन्क्लुडको रूपमा यसैलाई पनि स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ। धेरै प्रश्न सोध्छ है यो क्षेत्रबाट, त्यही भएर मैले अलिकति बढी जोड दिएँ। ल, त्यसो हो भने फटाफट प्रश्नको उत्तर कमेन्ट गर्नुहोस् है। केही कुरा हामीले हिजो छलफल गरेका छौँ, केही आज छलफल गरेका छौँ, कम्बाइन छ। सबै साथीहरूले फटाफट कमेन्ट गर्नुहोस् त। यो कर्णाली प्रास 79मा सोधेको प्रश्न भयो। प्रश्नले के भन्छ भन्दाखेरि शिक्षा नियमावली अनुसार माध्यमिक तहमा प्रति विद्यार्थीका लागि कति क्षेत्रफल तोकिएको छ?
ल, त्यसो भने प्रश्न नम्बर 1 को उत्तर के हुन्छ त? अप्सन सी हुन्छ। त्यो भनेको निमावि र माविका लागि 1 वर्ग मिटर, पूर्व प्रावि र प्राविका लागि 0.75 वर्ग मिटर भनेर हामीले हिजो लेखेका थियौँ। यो प्रश्न प्लस पोइन्ट बोनसमा राखेको प्रश्न भयो। गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप यो 2067 छ, 6789 भनेर हामी याद गर्न सक्छौँ। यसले चाहिँ बालमैत्री हुनका लागि विद्यार्थी उपस्थिति कुल कति दिन हुनुपर्ने उल्लेख गरेको छ। यो अलिकति फरक प्रकृतिको छ है। प्रश्न राम्रोसँग बुझेर साथीहरूले कृपया कमेन्ट गर्नुहोला। यो प्रश्न भनेको के अनुसार भन्ने कुरामा भर पर्छ, 2067 अनुसार। यसको सही उत्तर अप्सन ए 210 दिन। छक्क पर्नुभयो होला, 220 दिन होइन र। यो 220 दिन चाहिँ कसले भन्यो त भन्दाखेरि यो चाहिँ हाम्रो 220 दिन भनेर भन्ने भनेको हाम्रो शिक्षा नियमावली है। यो 220 दिन भनेर कसले भन्यो त? हाम्रो शिक्षा नियमावली 2059 ले विद्यालयमा पठन पाठन 220 दिन हुनेछ भनेर भनेको छ। अनि सर हामीले त 205 दिन पनि पढाएका छौँ। यो 205 दिन भनेको चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालयमा पठन पाठन हुने दिन 205 दिन हुनुपर्नेछ भनेर उल्लेख गरेको। त्यसो भने अब 205, 220 र 210 मा कन्फ्युजन नहुनुहोस्। 210 दिन भनेको बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार, 220 दिन भनेको शिक्षा नियमावली अनुसार, विद्यालयमा पठन पाठन हुने दिन पाठ्यक्रम प्रारूप 2076 अनुसार चाहिँ कति भयो त? 205 दिन। प्रश्न नम्बर 3, विद्यार्थीको सक्षमताको क्षेत्र लगायतका क्षेत्रको पहिचान गरी गरिने व्यवस्थापनलाई के भनिन्छ? खै सर भन्न त भनिन्छ, के भनिन्छ भनिन्छ भनेर त भएन नि त प्रभु। ल, यसको सही उत्तर के हो त? अप्सन बी, बीबाट विविधता व्यवस्थापन। ठिक छ, बीबाट के त? विविधता व्यवस्थापन। कतिको याद गर्नु भएको छ? यो हिजोको प्रश्न हो भनेको अस्ति हामीले लास्ट क्लासमा जे कुरा छलफल गऱ्यौँ नि, मैले प्रश्न बुझिनँ सर भन्नुभएको छ। विद्यार्थीले गर्न सक्ने उसको क्षेत्र अनि त्यो क्षेत्रलाई पहिचान गरेर गरिने व्यवस्थापन भनेको विविधता व्यवस्थापन हो कि। पुरा सिम्पल छ। आवश्यकतामा आधारित व्यवस्थापनलाई के भनिन्छ भन्न खोज्या हो प्रश्न नम्बर 3 ले। प्रश्न नम्बर 4, यहाँ रमाइलो हेर्ने, रमाइलो आउने बित्तिकै के हुन्छ भनेको थिएँ मैले? अप्सन सी विशेष, सरी अप्सन सी बालमैत्री। किन हामीले के भनेको थियौँ? बालबालिकाले आफ्नो गति र क्षमता अनुसार। प्रश्न त्यही भएर त गाह्रो छ त मन्डाजी। यो एकदमै झुक्क्याउने प्रश्न, यो एकदमै झुक्क्याउने, यो लोजिक लगाउने हो। प्रश्न नम्बर 5 हेर्नुहुन्छ भने सबै हुन्, अब एउटा लाउने है। मैले साथीहरूलाई 1 मिनट टाइम दिएँ यो प्रश्नको लागि, 1 मिनट। यो प्रश्न भनेको गत वर्ष प्राथमिक तहको द्वितीय बढुवा 2080 मा सोधेको प्रश्न है, गत वर्षको बढुवामा सोधेको प्रश्न हो। यो प्रश्न अलिकति डेन्जरै खालको छ। अब केलाई प्राइम मान्ने अथवा केलाई प्रमुख मान्ने भन्ने कुरा मात्रै हो। यसको सही उत्तर अप्सन हाम्रो ए हुन्छ है। अब यहाँनिर हेर्नुहोस्, भाषिक, लैङ्गिक, किनभने भौगोलिकलाई त्यति धेरै जोडेर नहेरौँ न, भौगोलिक भन्दा पनि अझ बढी चाहिँ भाषिक लैङ्गिक आइसक्यो, जातीयलाई भन्दा पनि बढी चाहिँ हामी सिकाइ क्षमता र अपाङ्गतालाई जोडेर हेर्छौँ। त्यसैले यसको सही उत्तर के हो त? Option B. कस्तो झुक्क्याउने प्रश्न राखेको सरले भन्नु होला, यो मैले राखेको होइन है, यो शिक्षक सेवा आयोगले नै बनाएको प्रश्न हो कि आयोगले नै यो तरिकाको बनाउँछ भने चाहिँ हामीले कतिसम्म दिमागलाई चाहिँ एडभान्स बनाउने त, कति गहिराइबाट प्रश्न सोध्छ। त्यसैले यो तरिकाबाट पनि हामी सोच्ने कि भनेर मात्रै यो प्रश्न मैले यहाँनिर चाहिँ राखेको। अब यो त निमावि द्वितीय बढुवामा सोधेको प्रश्न हो, यो त मिलाउन सकिहाल्नुहुन्छ, गाह्रो छैन। भाषा, भाषी, सामाजिक परिवेश, सिकाइ क्षमता, यति सबै भनेपछि सोझै उत्तर आइसक्यो हाम्रो सोझै उत्तर आइसक्यो। यसको उत्तर के हुन्छ त? अप्सन बी, बीबाट विविधता व्यवस्थापन। अब मैले प्रश्न बनाइदिएको छु है, प्रश्न बनाएको छु यो प्रश्नमा। सी र डी हुँदैन, सी र डी हुँदैन, ए र बीमा कुन छान्नुहुन्छ तपाईँको जिम्मा। सी र डी हुँदैन।
मैले दुईटा कुरा जोडेको छु, इन्जिनियरिङ, वास्तुकला। ध्यान दिनुहोस् है, वास्तुकला। त्यसैले अघि जो साथीले सर इन्जिनियरिङ त दुई ठाउँमा जो दोहोरियो भन्नुहुन्छ नि, अब तपाईँ आफैले सही उत्तर कमेन्ट गर्नुभएको छ, दृश्यात्मक। किन? तार्किक हुनलाई वास्तुकला जोडिन्छ। इन्जिनियरिङ त तार्किकमा पनि भयो, दृश्यात्मकमा पनि भयो भन्न पायौँ, तर वास्तुकला तार्किकसँग जोडिन्छ? कमै जोडिन्छ, कमै जोडिन्छ। हो, त्यसैले लोजिक लगाउने, लोजिक लगाउने है। अन्तर्वैयक्तिक बौद्धिकताले कुन समेट्दैन? अन्तर्वैयक्तिकले, अन्तर्वैयक्तिक यो भनेको सबैसँग कम्युनिकेट गर्न सक्छ कि, यसले नसमेट्ने भनेको दार्शनिक, दार्शनिक है। मनोविज्ञ भनेको त नि एकैछिनमा अरूका कुरा सबै बुझ्न सक्ने हुनु पर्यो। थाहा नै नपाइकन चाहिँ गल्ती नगरेको छु भन्ने मान्छेलाई पनि एक्सप्रेसन उसले ढाँट्नु पर्ने हुन्छ क्या। भन्नुको मतलब मैले केही गरेको छैन, मैले केही पनि बिगार गरेको छैन भन्छ, तर मनोविज्ञले यस्तो तरिकाले उसलाई चाहिँ कन्सल्ट गरिदिन्छ नि, अँ मैले गरेकै हो हजुर भनिदिने बनाइदिन्छ क्या। त्यो भनेको के घुलमिल हुन सक्ने क्षमता छ कि। त्यसैले दार्शनिक चाहिँ बरु त्यो नहुन सक्छ, दार्शनिक चाहिँ अन्तर्मुखी हुन सक्छ भन्ने। कर्णाली प्रासमा सोधेको प्रश्न, सुस्त श्रवण विद्यार्थीहरूका लागि मात्र सञ्चालन गरिएको विद्यालयलाई के भनिन्छ? सम्झिने, अघि मैले भनेको कुरालाई एकदमै मनन गर्ने है। विशेष विद्यालय, एकीकृत विद्यालय, समाहित विद्यालय, समावेशी विद्यालय। यसको त उत्तर अप्सन ए विशेष भइहाल्यो। किन? सुस्त श्रवणहरूका लागि मात्रै भनेपछि त निमा विप्रछुस, निश्चित माध्यम, विशेष प्रकार, छुट्टै समूह आयो त। यसरी पनि हामीले चाहिँ प्रश्नको उत्तर लोजिक लगाउन सक्छौँ। यो गत वर्ष प्रावि तहलाई शिक्षक सेवा आयोगमा सोधेको प्रश्न हो। भाषिक एवं लैङ्गिक विविधता तथा अपाङ्गता भएका बालबालिकालाई अन्य बालबालिकासँग एउटै कोठामा राखेर गरिने प्रबन्ध। एउटै कोठामा, चाहे त्यो जुनसुकै लैङ्गिक लिङ्गको होस्, चाहे जुनसुकै भाषाको होस्, चाहे त्यो अपाङ्गता भएको होस्, जुनसुकै होस् न, एउटै कोठामा एउटै बालबालिकामा राखेर पढाउने व्यवस्था कुन? अप्सन सी समावेशी। अघि मैले भन्दा र अहिले प्रश्न हेर्दाखेरि तपाईँले छुट्याउन सक्नुभयो कि ए प्रश्न त यो प्याटर्नबाट पनि सोध्दो रहेछ है। ठिक छ, ल मैले 10वटा प्रश्नहरू साथीहरू सामु सेयर गरेँ। कति मिलाउनु भयो? यही क्वेसन आएको भए हुन्थ्यो भन्नुभएको छ। गत वर्ष आएकै हो नि, गत वर्ष आएकै हो। योभन्दा सजिलो सोध्न सक्छ, गाह्रो सोध्दैन है। मात्र हामीले के गर्ने त कन्सेप्ट बुझ्ने। ल मणिराज चाहिँ 3-4वटा बिग्रियो भन्नुभएको छ, कसरी बिगार्नु भयो त? यति बुझेको साथीले बिगार्न पाइएन नि त प्रभु। मिलनजी, त्यो त्यही टपिकमा छलफल गरौँला है। मूल्याङ्कनका प्रकारहरू हामी मूल्याङ्कनमै छलफल गर्छौँ। अब अहिले हामी जुन विषयमा छलफल गर्छौँ त्यसैमा छलफल गर्नुपर्ने हुन्छ। ठिक छ, ल आजलाई यति नै गरेँ मैले। साथीहरू धेरै जोडिनु भएको छ। इमाला एकाडेमीमा आयोगको तयारी कक्षामा जोडिन चाहनुहुने साथीहरूको लागि सम्पर्क नम्बर मैले यहाँ राखेको छु। ल साथीहरू सबैले चाहिँ सम्पर्क गरेर जोड्न सक्नुहुन्छ। यसपछिको क्लास लाइसेन्स विशेष क्लास छ। लाइसेन्सका साथीहरू आफ्नो लिङ्कमा जोडिएर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। जिकेको, त्यसै गरी चाहिँ आइक्यूको, आइसिटीको, ऐन कानुनका क्लासहरू छिट्टै नै हुन्छन्। अहिले हामी चाहिँ शिक्षामा अलिकति बढी फोकस गरेर चाहिँ अगाडि बढ्दैछौँ। तपाईँहरूको 2-4 दिनपछि हामी फेरि अरू क्लासहरू पनि कन्टिन्यू जोड्दै जान्छौँ। सर हजुरको बुक पनि आउला नि है भन्दै हुनुहुन्छ, आउँछ, छिट्टै आउँछ। ल जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। शुभरात्रि, नमस्ते,